हजारौं लाखौं सहकारी पीडितहरू न्यायको लागि हार गुहार गरिरहेका छन्। कसैले घर जग्गा गुमाएका छन्, कसैले व्यवसाय, कसैले जीवन नै। उनीहरूले आत्महत्या गरेका पीडादायी घटनाहरू सुनिन्छन्। मेरो प्रश्न छ, अघिल्लो अधिवेशनमा संसदीय छानबिन समिति गठन गरेर संसदको महिनौको बहुमूल्य समय खर्च गरेर गरिएको उच्चस्तरीय छानबिन के एक व्यक्ति रवि लामिछानेलाई थुनामा पठाउने प्रपञ्च रच्नको लागि मात्र थियो? यो 1022 पृष्ठको प्रतिवेदन र यो अर्को 426 पृष्ठको विशेष प्रतिवेदन जनतालाई झुक्क्याउनका लागि मात्र थियो। यदि यी प्रतिवेदनहरू साँच्चै जनताको हितमा थिए भने आजसम्म समस्याग्रस्त भनिएका सहकारीहरूप्रति किन ठोस कदम चालिएको छैन? मेरो सरकारसँग स्पष्ट माग छ, समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति जफत गरियोस्, उनीहरूको पासपोर्ट रोक्का गरियोस्, कानुनी कारवाही प्रक्रिया तीव्र बनाइयोस् र सबैभन्दा महत्त्वपूर्ण पीडित बचतकर्ताहरूको रकम सुरक्षित रूपमा फिर्ता गरियोस्।
माननीयज्यू, यहाँको समय सकियो, टुङ्गाउनुहोस्।
अर्थतन्त्रको तेस्रो खम्बा मानिने सहकारी क्षेत्रलाई जोगाउन यो सरकारले यो आर्थिक वर्षमा प्राथमिकताका रूपमा सहकारी क्षेत्रलाई लियोस्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो सिद्धान्त प्राथमिकता पूर्वतिर फर्केको र योजना कार्यक्रम आउँदा पश्चिमतिर फर्केको नआओस्। बजेट विनियोजन सहित योजना तथा कार्यक्रम आउँदा आम नागरिकको जीवन स्तर उकास्ने किसिमको आस लाग्दो भरपर्दो आर्थिक सामाजिक रूपान्तरणको आधार स्तम्भ हुन सक्ने खाका आओस् भन्ने सुझावसहित अर्थमन्त्रीज्यूलाई मेरो शुभकामना। धन्यवाद।